एभरेस्ट कलर लिमिटेडले आज जेठको 22 गतेबाट सर्वसाधारणहरूको लागि आफ्नो जारी पुँजी 30 करोडको 26.33%ले हुन आउने 7 करोड 90 लाख रकम बराबरको 7,90,000 कित्ता सेयर आइपिओ मार्फत निष्कासन गरेको छ। यस कम्पनीले निष्कासन गरेको सेयर मध्येबाट 79,000 कित्ता सेयर वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि निष्कासन गरेर नतिजा पनि सार्वजनिक गरिसकेको छ भने त्यस्तै गरी 39,500 कित्ता सेयर यस कम्पनीले म्युचुअल फन्डको लागि छुट्याएको छ। 15,800 कित्ता सेयर यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी रहेको 6 करोड 55 लाख 77 हजार रकम बराबरको 6,55,700 कित्ता सेयर यस कम्पनीले सर्वसाधारणहरूको लागि निष्कासन गरेको छ। यस कम्पनीले आज जेठको 22 गतेबाट जेठको 27 गतेसम्म यस कम्पनीको आइपिओ बिक्री खुल्ला हुनेछ भने त्यस्तै गरी यस कम्पनीले निष्कासन गरेको आइपिओमा तपाईँहरूले थोरैमा 10 कित्ता र बढीमा 10,000 कित्तासम्मको लागि आवेदन दिन मिल्ने व्यवस्था रहेको छ। यस कम्पनीले आफ्नो आइपिओ इस्यु गर्नको लागि इस्यु म्यानेजरको जिम्मा मुक्तिनाथ क्यापिटललाई दिएको छ। यस कम्पनीमा पनि धेरै लगानीकर्ताहरूको हात खाली हुने देखिएको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ 10 कित्ताको दरले पर्दा पनि जम्मा 65,577 लगानीकर्ताहरूले मात्र यस कम्पनीले निष्कासन गरेको आइपिओ हात पार्न सफल हुनुहुनेछ भने अन्य बाँकी लगानीकर्ताहरू पनि यस कम्पनीले निष्कासन गरेको आइपिओ पर्नबाट वञ्चित हुने देखिएको छ। अहिलेको समयमा सेयर बजारमा धेरै लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको छ र त्यही माथि यो कम्पनीले त्यति ठुलो रकममा आफ्नो आइपिओ निष्कासन गर्न पनि लागेको छैन र त्यही भएर यस कम्पनीमा पनि धेरै लगानीकर्ताहरूको हात चाहिँ खाली रहनेछ। र जो जो लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्छ र सेकेन्डरी बजारमा पुगेपछि यसको मार्केट प्राइस कस्तो रहन्छ, यसको फन्डामेन्टल सेक्टर कस्तो रहेको छ भन्नुहुन्छ भने यस कम्पनीको फन्डामेन्टल सेक्टरमा इपिएस यस कम्पनीको 9 रुपियाँ 60 पैसा रहेको छ, जुन 9 रुपियाँ 60 पैसा भनेको फन्डामेन्टल सेक्टरबाट हेर्दाखेरि यो राम्रो कम्पनीको रूपमा यसलाई मान्न सकिन्छ भने त्यस्तै गरी यस कम्पनीको नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। र जुनसुकै कम्पनीहरूले पनि दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्दा चाहिँ आफ्नो नेटवर्कलाई बेस मानेर दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने गर्छन्। यही क्रममा यस कम्पनीले 300 भन्दा माथिको प्राइसमा चाहिँ यसको दोस्रो बजारमा ओपनिङ रेन्ज अथवा ओपनिङ प्राइस हुने देखिएको छ। र आज जेठको 22 गतेबाट यही जेठको 27 गतेसम्म तपाईँहरूले यस कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोला। Thank you.